अथर्ववेदको 18:4-35 मन्त्रले के भन्दछ भनेर भन्दा वैश्वानरे हविमिदं जुहोमि सह विभर्ति पितरं पितामहान भनेर चाहिँ अग्निको माध्यमद्वारा, ब्राह्मणको मुखको माध्यमद्वारा वेदले पनि भनेको छ ब्राह्मणस्य मुखमासीत। त्यस कारणले गर्दाखेरि ब्राह्मणको मुखद्वारा नै पितृले भोजन ग्रहण गर्दछन्, अन्नदान आदिलाई ग्रहण गर्दछन्। र त्यस ब्राह्मणको मुखरूपी अग्निकुण्डमा या अग्निमा म चाहिँ यो हविष्यान्न अथवा श्राद्धका जति पनि कुराहरू छन्, वस्तु पदार्थलाई हवन गर्दैछु भन्ने यो भावनाद्वारा नै श्राद्धादिका कर्महरूको बारेमा शास्त्रमा चर्चा भएको छ। ब्राह्मणा शुद्धा उत पूता घृतेन सोमस्याम सबस्तण्डुलाः यज्ञा इमे अपप्रविशति प्रतिगृह्णातु वचश्चरु इमं पक्त्वा सुकृतमेव लोकम भनेर अथर्ववेदले 11 जुन चाहिँ अध्यायको 1 जुन सूक्त 18 आदि सूक्तमा यी कुराहरू बताइएको छ। यसै गरेर अथर्ववेदमा बताइएको छ 4:34-18 एतस्य त्वां धारा उपयन्तु विश्वाः स्वर्गे लोके मधु मत पिन्वमानः भनेर चाहिँ यस्ता प्रकारले श्राद्धको जो महिमा बताएको छ अथवा स्वर्गलोकमा गएका पितृहरूले या कुनै लोकमा गएका पितृहरूले कसरी हामीले दिएको वस्तु पदार्थलाई प्राप्त गर्दछन्। इमं ओदनं निदधे ब्राह्मणेषु विष्टारणं लोकजितं स्वर्गम, अथर्वको 4:34-7 यानि कि मैले अघिल्लो भिडियोमा तपाईँहरू समक्ष यो जानकारी गराइसकेको छु। यो लोकबाट यो पञ्चमहाभूतले बनेको शरीरलाई त चितामा पुर्याएर हामीले जलाएको देख्छौँ, भस्मीभूत बनाएको देख्छौँ स्थूल रूपमा, तर सूक्ष्म रूपमा जीवको गति, जीवको अवस्था के कस्तो हुन्छ भनेर अघि मैले तपाईँहरूलाई बताइसकेँ। त्यो सूक्ष्म जुन चाहिँ जीवको अवस्था र त्यस जीवात्माको रूपमा जुन चाहिँ यात्रा गरेका ती हाम्रा आफन्तहरूले जुन लोकमा गएर जुन योनिलाई उसले प्राप्त गरेका छन् या जुन स्वरूपमा उनीहरू प्रविष्ट भएका छन् त्यही स्वरूपमा उनीहरूको आहारा के हो। मान्यौँ कमिला भएर प्राप्त भएका छन् भने सामान्य अन्नको कण ग्रहण गर्ने आदिको रूपमा हामीले दिएको वस्तु पदार्थ प्राप्त हुन्छ। हात्तीको रूपमा उनीहरूको चाहिँ सृष्टि भएको छ भने त्यतिखेर तृणपर्ण घाँस आदिको रूपमा अथवा हात्तीको आहार के हो त्यस रूपमा हामीले दिएको जल पिण्डदानहरू प्राप्त हुन्छ। देवत्वको रूपमा प्राप्त भएका छन् भने हामीले दिएको पिण्डदान आदि तर्पण आदि चाहिँ अमृत तत्त्व रूपमा देवी पितृहरूलाई प्राप्त हुन्छ। हामीले दिएका जेसुकै वस्तु पदार्थ पनि उनीहरू जुन रूपमा छन् त्यही रूपमा उनीहरूले प्राप्त गर्दछन्। सुधा शब्दद्वारा, अग्निको माध्यमद्वारा, ब्राह्मण मुखद्वारा, दौहित्र आदिको मुखद्वारा श्राद्धको जो वस्तु पदार्थ प्रसादलाई ग्रहण गर्ने योग्य व्यक्तिको मुखमा दिएको जुन चाहिँ सुधादिका शब्द उच्चारण गर्दा दिएको अवनेजन प्रत्यवनेजन जलको स्पर्शबाट दिएका ती वस्तु पदार्थलाई पितृले स्वतै प्राप्त गर्दछन् भनेर यस्ता प्रकारले बताएको छ। अथवा यी चारवटा मन्त्रको अर्थ के हो त भनेर भन्दा म अग्निमा जो हवन गर्छु सम्पूर्ण पितृहरूलाई त्यो प्राप्त होस्। वेद मन्त्रद्वारा शुद्ध गरिएको घृत मिश्रित पक्वान्न जसमा सोम अंश यानि कि अमृतत्व प्राप्त भएको छ, यस्तो तण्डुल पायस पिण्ड जो चाहिँ अवनेजन र प्रत्यवनेजन जस्ता श्राद्ध क्रियाद्वारा जलमा प्रविष्ट गराइएको हो, दिवंगत आत्माहरू उहाँहरूले यसलाई ग्रहण गर्नुहोस् भनेर चाहिँ वेदका मन्त्रले बताउँछन्। र उत्तम धाम जानुहोस्, तपाईँहरूको यात्रा सुरक्षित होस्, सफल होस् र सुखमय होस् भनेर वेदले यसरी बताएको छ। हामीले गरेको कर्महरूलाई वेदका मन्त्रले यसरी परिभाषित गर्नुभएको छ। तर्पणद्वारा अमृतत्वमा प्राप्त होस्, तर्पण गरेको जल दुध आदि चाहिँ अमृतत्वमा प्राप्त होस् र जो ओदनम यानि कि अन्न आदि म ब्राह्मणको मुखमा स्थापित गर्दछु त्यो तपाईँलाई तत्तत वस्तुको रूपमा प्राप्त होस्। यानि कि ब्राह्मणलाई दिएको जो पायस पिण्डदान आदिका जुन चाहिँ अन्न आदिका जुन भोजनको रूपमा जुन दिएका वस्तुहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यस रूपमा चाहिँ तपाईँहरूको आहारको रूपमा प्राप्त होस् भनेर यस्ता प्रकारले वेदका मन्त्रले इमं ओदनं निदधे ब्राह्मणेषु विष्टारणं लोकजितं स्वर्गम र स्वर्ग यानि कि सुखलाई प्राप्त गर्नुहोस् भनेर चाहिँ जो वेदका मन्त्रहरूले पनि पितृको बारेमा चर्चा गरेको छ। अथर्ववेदले, यसै गरेर ऋग्वेदले, यसै गरेर यजुर्वेदले पनि यस्ता प्रकारले पितृको बारेमा चाहिँ पितृ उद्धारको निमित्त पितृको सुखको कामना वेदका मन्त्रहरूले पनि गरेको छ। तसर्थ यस सोह्र श्राद्धमा पनि तपाईँहरू सबैका पितृहरूले सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। शुद्ध पवित्र रहेर पितृहरूको आराधना, पितृहरूको श्राद्ध कर्म अवश्यमेव गर्नुहोस् भन्ने कामना गर्दै अहिलेलाई भने सबैलाई ओम जय सत्य सनातन।